काम काम काम, गधा जस्तो काम पेला छ, पैसा दिने होइन, पैसा देऊ न पैसा।
ला पैसा।
पातो कि बुढा। ओह ओह, हे मेचो गर्मी, के साह्रो तडपाएको गर्मी। ओह, बेहोस भए मेचो गर्मी। हेलो एभ्रिवान, गुड मर्निङ, नमस्ते अनि स्वागत गर्न चाहन्छु आजको यस मेरो नयाँ अर्को भ्लगमा।
तपाईँ कहाँ जानुभएको?
अनि सो साथीहरू, हिजोको बास काट्नु।
बाबा, कहाँ जानुभएको?
अनि सो साथीहरू, हिजोको भ्लगमा मैले होइन अलिकति राम्ररी भ्लग पनि एन्डिङ गर्नु पाइनँ नि त, किन भन्दाखेरि म बाँस काट्न जाँदै थिएँ होइन।
बाँस काट्नु।
अब त्यतिखेर पानी पनि परेको थियो। सो अनि पानी परेकै कारणले गर्दा साथीहरू भ्लग पनि कम्प्लिट गर्न पाइनँ अनि बाँस काट्न पनि जान पाएको थिइनँ। अनि सो आज मैले चाहिँ त्यहीँबाट स्टार्ट गरिरहेको छु। अनि यता छ गाइजहरू, हाम्रो अनुपमले चाहिँ, ए सरी, अशेषले चाहिँ आज चाहिँ अशेषको चाहिँ सुँगुर चारो खोज्ने पालो हो होइन।
यो काट्दा त।
उसले चाहिँ माने कटिङ गर्दैछ, अस्ति मैले गरिहालेको थिएँ अनि आज उसको पालो छ, किनकि आज म बिजी छु नि त साथीहरू। अनि सो साथीहरू, मैले चाहिँ ल बाँस काट्नु गएकैबाट भ्लग स्टार्ट गरिरहेको छु साथीहरू।
यो बाँस।
अनि ल ओके,
यो।
ल हो एकछिन साथीहरू, कति म मात्र पेतार पेतार बोल्नु होइन साथीहरू। यहाँ सम्पूर्ण मेरो युट्युबर फ्यामिलीहरू अनि भगवान् रूपी दर्शक महानुभावहरू, भ्युवर्सहरू सन्चै आरामै हुनुहुन्छ होला भन्ने आशाका साथ होइन, म पनि एकदम फिट एन्ड फाइनै छु।
आरामै छु, आरामै।
अनि हाम्रो अनुपम पनि एकदम फिट एन्ड फाइनै छ होइन। Anupam, how are you Anupam?
I'm fine.
हो, I'm fine, thank you. So साथीहरू, अनि अहिले चाहिँ मैले बिहानैबाट भ्लग स्टार्ट गरिरहेको छु नि त साथीहरू। अहिले चाहिँ हामी ठ्याक्कै घरदेखि यता अगाडि होइन, इन फ्रन्ट अफ हाउस, घर अगाडि आएको छौँ। अनि सो हामी चाहिँ अहिले भोलिमा नै छौँ। अनि गाइजहरू, आजको वेदर चाहिँ अहिले बिहानै छ अनि it's shining time होइन, अहिले चाहिँ घाम लागिरहेको छ। अनि साथीहरू, अहिले चाहिँ म ठ्याक्क अब यहाँ होलीमा आएको छु होइन। होलीमा के गर्न आएको छु भन्दाखेरि त तपाईँहरूलाई थाहै छ, यो काँधमा मेरो बच्चाहरू छ। अनि हाम्रो अनुपमले के बोकेको छ? अनुपम, छुरी होइन हौ त, हाते आरी क्या।
छुरी। आरी।
अनि सो साथीहरू, यस्तो झासझुस पनि छ होइन। अब अलिकति के बर्खायाम छ अनि बर्खा झरीमा त यतिखेर जताततै होइन सर्पहरूको सिजन पनि छ। अनि सर्पहरू सो हल्का सर्पहरूको पनि डर लाग्छ। अनि अब जुकाहरू पनि लाग्ने सम्भावना हुन्छ। अब जुकाहरू चाहिँ मलाई के बरु जुका त हुन्छ साथीहरू, त्यस्तै जुका चाहिँ हल्का फुल्का घिन लाग्दै भने निकाल्छु। भ्यातलुङ त ओएमजी साथीहरू त मेरो त बेसै हुन्छ। अनि सो साथीहरू हो, अनि सो साथीहरू, मैले यहाँहरूलाई इन्फर्म गरिसकेको थिएँ नि त।
नाना, मेरो त्यति हुँदैन यहाँ।
अब यो साल चाहिँ हाम्रोमा खासै बाँस छैन, बाँस हुन त छ साथीहरू, तर कलिलै छ होइन। यतिखेर फेरि बर्खा झरीमा भनेको भर्खर तामाहरू मात्र लगाइराखेको हुन्छ होइन। अब काट्नु पनि अलिकति अप्ठ्यारो हुन्छ नि। साथीहरू, यहाँ होलीमा चाहिँ धेरै भनेको दुईवटा जस्तो छ, अलिक छिप्पेको छ। यो चाहिँ म काट्न गइरहेको छु साथीहरू। अनि
हातभित्र कुरा मात्रै भेट्यो यस्तो खुकुरी। यो के हो? यो हो।
त्यो बाइक कोइन होला नि। ओएमजी, मच्छरले यस्तो आउनु थाल्यो कि
त्यसमा पानी निस्क्यो अब त।
कहाँ।
यहाँ सिसा परेछ त। ढल्छ त, ढल्नु हातो। स्टिकको छेउमा जानु हो। भइसक्यो, भ्याउनु हातो।
सो गाइजहरू, एउटा बाँस चाहिँ काटियो होइन। अब हामीसँग यहाँबाट एउटा मात्र काटौँ होला हो।
फेरि म काट्दैछु बाबा।
सो गाइजहरू, के हुन्छ भने अब बाँसको टुप्पो चाहिँ हुन्छ नि, त्यो चाहिँ काम नलाग्नु हुन्छ होइन।
अब मैले त्यही
अनि त्यसलाई चाहिँ टक्क काटेर घाँसको लागि हाल्नुपर्छ क्या।
हाम्रो।
सो गाइजहरू यो पनि फाँडी, अब यो चाहिँ सुन्दरीले खान्छ। ए के लाग्यो यस्तो
कसको हो?
मेरो बाबाको।
ए फोटो हुँदैन नि होइन?
ओ खतरा हुन्छ।
बाह्र भइसक्यो मेरो बाबाको।
बाहिर खतरा बल्छ्यो होला ऊ। यो काट लाग्यो कसको होला?
यो हाम्रो।
तिमीहरूको? ए काटेको काटेको
यो बाँस चाहिँ हाम्रो सबै।
बाहिर काटेको काटेको
यो हाम्रो सबै बाँस।
काटेको छ त अनि।
उयो बाँस चाहिँ रोपेको।
गाह्रो छ क्या गाइजहरू, गाउँघरमा बसेपछि नि होइन, अब सोचे जस्तो लाइफ हुँदैन नि त होइन। अनि नगरे त नहुने। सानो छ खेत सानो छ बारी सानै छ जहान, नगरी काम पुग्दैन खानो साँझ र बिहान। बिहान पाख झुल्किन्छ घाम सुरिलो भाकामा, असारे गीत घन्किन्छ अनि सुरिलो भाकामा भन्ने जस्तो साथीहरू। यो चाहिँ यस्तो टर्निङ पोइन्ट छ र गाह्रो छ क्या। ल घरमा ठोक्यो। को आन्टीहरू आउँदैछ है, जाला है आन्टीहरू।
आँखा त कहाँ हेर्छ र आँखा।
अनि सो साथीहरू एकजना चाहिँ ल्यायो, अब थुप्रै चाहिन्छ साथीहरू। अनि आजको मैले होइन गुवाली चाहिँ बिहानै अघि देखाइनँ क्या साथीहरू, यहाँ हेर्न सक्नुहुन्छ यी सबै जुन ओछ्याएको भाटाहरू निकालेँ होइन, यो सबै यति धेरै ओछ्याएको भाटा थियो। अनि साथीहरू ऊ यहाँनिर चाहिँ गैरी बनाएको थियो नि त प्रायः, अनि त्यहाँनिर चाहिँ धेरै फोहोर बनाएको थियो। अनि सबै निकालेर अहिले चाहिँ अब अलिक सुकोस् भनेर छोडिदिइरहेको छु। पहिला बाँसहरू बेलाउने हो, अनि चिरफार गरेर भरे एकैचोटि हुन्छ, लगभग आधा गऱ्यो भने त एक घन्टा त लाग्दैन। अनि यता पनि छ भाटाहरू। OMG गाइजहरू हेर्नुहोस् त, यस्तो गाडियो कि खिल आमामा लम्मै पसेको यार, यति लामो। यो भाटाको काम गर्दा चाहिँ यस्तै हुन्छ क्या साथीहरू। त्यही भएर मलाई यो के अरे बाँसको काम गर्न चाहिँ बन्दै मन पर्दैन क्या साथीहरू। घरि यस्तो काटिदिन्छ, घरि लम्मै हान्यो नि यार साथीहरू, तिरले हाने जस्तो। आँखा झिम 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 भो, जबन डिम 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 भो। यो चाहिँ होइन गाइजहरू, अब यो के अरे यसलाई के भन्छ, सिरानी होइन। यसलाई चाहिँ अब मेन यो राखिन्छ नि त चारवटा, अनि त्यसको लागि चाहिँ यो यसको धारहरू भनौँ होइन, धारहरू चाहिँ यसरी खुर्किनुपर्छ साथीहरू, नत्र त भरे यो हात सम लम लम हान्छ साथीहरू। यो यस्तो आँखा हुन्छ, आँखालाई पनि गर्नुपर्छ।
हेर्नु त गाइजहरू, यहाँ ब्लिडिङ हुन थाल्यो क्या। गाह्रो छ नि हौ साथीहरू, गाह्रो छ।
त्यो के बनाइदिने त्यसले?
यसले यो भैँसी बस्ने ठाउँ।
भैँसीको बेबी बस्ने ठाउँ। रेड कलर खोयो।
गाइजहरू काम गर्न गाह्रो छ।
पछि म कलर लिएर आउँछु। पछि म कलर लिएर आउँछु। कलर सकियो क्या? त्यहाँभित्र खोइ मेरो मुख मान्छे बनाउने ठाउँ बनिँदैथिएन नि मेरो। बाबा हौ, रेड कलर सक्यो।
कलर सिद्धि भने त्यहाँभित्र छ त, अर्को खालको कलर चलाउ न।
त नचलाउने,
ए भाटा ठुलो भएछ क्या।
नचलाउने हौ, म नयाँ चलाउने। बाबा हौ, रेड कलर सकियो क्या? त्यो नपैसा लिएर आउँछु।
हल्ला नगर्न हौ कान्छे, गर्मी भएको छ यार यस्तो।
रेड कलर सकियो त नि।
के? ओह को आएर
रेड कलर
कति कलर छ नि?
सकियो क्या? रेड कलर
अन्त किन
सकिएको छ।
साह्रो मागो बल्दैछ।
गाह्रो छ, लास्टै गर्मी छ क्या साथीहरू, कामै गर्न सकिँदैन जस्तो छ। आज जसरी होइन बुनिसकौँ भनेको साथीहरू होइन, अब हेर्दै जाउँ कति सकिन्छ। बहुत टेन्सन हो गया यार। आजको लागि काम चाहिँ साथीहरू अब मैले यति नै गरेँ, किनभने अहिले 6:30 बजिसक्यो। अनि अब फेरि आज यस्तो गर्मी छ कि साथीहरू, यस्तो गर्मी छ, यति धेरै गर्मी छ। ओएमजी साथीहरू, यहाँ हेर्नु न, लथ्रक लुथ्रुक भिजिरहेको छु। अनि अब लगभग अलिकति छ, भोलि बिहानै उठेर गर्छु साथीहरू सित्तरमा। आज त मलाई त यस्तो गाह्रो भएको छ, झन् अझै त्यो दिउँसो बाँस काट्नु जाँदा त बाफ्रे बाफ 10 बजीदेखि गएको, घरमा 12:45मा आइएको थियो। बाफ्रे बाफ, त्यो गर्मीले होला नि तात्यो बाफले होइन, यो यस्तो के अरे भित्रभित्र यो चिउँडोहरू सबै दुखेर अनि टाउकोहरू पनि एकदम भारी भएर साथीहरू एकदम गाह्रो भएर अहिले पनि लाथ्राक लुथ्रुक भइरहेको छु साथीहरू। अब यहाँदेखि चाहिँ म नसक्ने भएँ, किनभने अब सुन्दरीको लागि घाँस पनि काट्नुपर्ने हुन्छ नि त साथीहरू होइन। अब साँझ पनि परिसक्यो। अनि सो गाइजहरू, अनि आजको मेरो भ्लग चाहिँ यहाँ समक्ष यति नै सो गरेँ होइन।
अनि आज चाहिँ मेरो विशेष गरी भ्लगको कन्टेन्ट चाहिँ यही थियो। अब सुन्दरीको बस्ने व्यवस्था को लागि चाहिँ होइन, सुरुमा बाँस काट्नेदेखि लिएर अनि त्यसलाई फुटाउने त ला फुटाएको त देखाएको थिइनँ होला नि गाइजहरू, कि देखाएको थिएँ? ठिकै छ। अनि सो साथीहरू अब यति यति गरेँ होइन, अब भोलि नेक्स्ट भिडियोमा भेट्ने छु साथीहरू। Bye bye, see you.